नमस्कार। र आज हामी यहाँ सिलगढीमा एउटा कार्यक्रम राखेको थियो र केन्द्रका union labour minister Shri Mansukh Mandaviya यहाँ आउनुभएको थियो र उहाँसँग दार्जिलिङ तराई डुवर्सको चिया समस्याहरू विषय साथै हाम्रो सिन्कोना बगानको समस्याहरू विषय लिएर एउटा इन्टरेक्सनको कार्यक्रम राखेको थियो र त्यस कार्यक्रम अन्तर्गत हामीले हाम्रो हिल्सको पक्षबाट दार्जिलिङ चियाबारीको जति पनि समस्याहरू छ त्यसबारे अनि भर्खरै केन्द्र सरकारद्वारा जारी गरिएको नयाँ चारवटा लेबर कोड्सहरू, जुन चाहिँ लेबर कोड्सहरूमा भएको कतिवटा कमीहरू विषय लिएर त्यो विषय सबै समेटेर हामीले एउटा मेमोरेन्डम बनाएर आज केन्द्र मन्त्री समक्ष त्यो हामीले पढ्यौँ पनि अनि उहाँको हातमा हामीले त्यो सुम्प्यौँ पनि। र विशेष गरेर जुन चाहिँ वेज, मिनिमम वेजको बारेमा पनि हामीले उल्लेख गरेका छौँ। जुन चाहिँ मिनिमम वेजमा है national floor level minimum wage सरकारले तोक्नुपर्ने हुन्छ र त्यो तोकेर मात्रै मिनिमम वेज डिक्लेरेसन गरेको हुनुपर्छ भन्ने हामीले एउटा हाम्रो तर्फबाट मेमोरेन्डममा उल्लेख गरेका छौँ। अनि त्यसरी नै अन्य विषय पनि हामीले राखेका छौँ, तर मुख्य विषय हामीले के भनेका छौँ भनेदेखि जुन चाहिँ लेबर कोड्सहरूमा उल्लेख गरिएको कानुनहरू छ र त्यो सबै कानुनहरू चाहिँ हाम्रो चियाबारी क्षेत्रमा लागू हुँदैन, किनकि जुन चाहिँ चियाबारीको समस्याहरू छ त्यो बाहिर कतिवटा इन्डस्ट्रिजको समस्याहरूसँग मिल्दैन। र त्यसले गर्दा हामीले भनेका छौँ कि चियाबारीको निम्ति एउटा अलग्गै एक्टहरू, एउटा इस्टाब्लिसमेन्ट एक्ट हुन्छ या केही एक्ट हुन्छ, त्यो बनिएको हुनुपर्छ भनेर पनि हामीले राखेका छौँ। अनि साथसाथै जुन चाहिँ लेबर कोड्समा लेखेको छैन त्यो कुरा, त्यो चाहिँ के हो भन्दा हाम्रो चियाबारी क्षेत्र सिन्कोनाबारीको श्रमिकहरूको निम्ति जमिनको पर्जापट्टा, जुन चाहिँ जमिनको पर्जापट्टाको हक अधिकार विषय लिएर स्ट्यान्डिङ कमिटीले, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले 2022मा पनि आफ्नो रिकमेन्डेसन केन्द्र सरकारलाई बुझाइसकेको छ।
25 জন লোক জোগাড় করো, একটা লেবার ইউনিয়ন অফিসে যাবে, দেখাইতে হবে। রেজিস্ট্রেশন হয়ে গেছে, এই হয়ে গেছে, এই হয়ে গেছে, 7 দিনের কোনো সংগঠন হইলো?
र त्यो कुरोलाई पनि आज हामीले मन्त्री समक्ष राख्यौँ कि श्रमिकहरूको जमिनको आफ्नो अधिकारको निम्ति उनीहरूलाई जुन चाहिँ पुर्ख्यौली जमिन छ, एन्सेस्ट्रल जमिन छ, र त्यो पुर्ख्यौली जमिनको अधिकारको निम्ति चाहिँ उनीहरूलाई पर्जापट्टाहरू दिएको हुनुपर्छ र त्यो पर्जापट्टा
ওইখানে একটা কমিটি দেখাবি, তাও তো কোনো কি করবে? কিছু হয় হ্যাঁ, জোগাড় করো। আমি 120 জন বলছি আমি রেজিস্ট্রেশন করাইছি। লেবার অফিস ছিল কলেজ পাড়াতে, জানেন আপনি এটা? কলেজ পাড়া গৌতম দেবের বাড়ির অপোজিটে লেবার অফিস ছিল, ওখান থেকে আমি রেজিস্ট্রেশন করাই নিয়ে গেছি ইউনিয়নের, ঠিক আছে, 120 জনের।
दिनुको निम्ति सरकारले कानुन बनाएको हुनुपर्छ भनेर पनि हामीले उल्लेख गरेका छौँ। धन्यवाद।